आयो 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 आयो। फाइनली सुरु भइसकेको छ guys. The real king is back.
यो थियो the journey of the finalists to the final itself. Now, survival, obviously, of the fittest, the survival of the smartest, survival of the bravest. Who's gonna conquer Himalaya Roadies Hell or Heaven Season 7? We're gonna watch live over here on the screen. Before that,
Well, before that, yeah, we got to fuel up with Mountain Dew. There was so much chaos, so much stress.
कस्तो लागिरहेछ? राम्रो।
तर त्यही पनि अलिकति अलिकति मात्र हो नि त स्ट्रेस त थियो
राम्रो। तिमीलाई कस्तो लागिरहेछ?
दिँदैन।
नि। So we gotta fuel up with Mountain Dew.
कस्तो लागिरहेछ?
Come on.
गिलास मागेर लिएन है भाइ, गिलासमा पानी खाँदैन।
We gotta chug it. So, as you can see,
right here on stage.
तपाईँलाई पनि छ यहाँ। विनरलाई छुट्टै छ। ए एउटा sir.
So camera.
Finalists.
Come on, guys, run, run, run. Come on, come on. You gotta do it quick.
आइज भाइ, आइज, हात फालेर आइज भाइ, ग्रेट आइडिया रोडिजको।
So here we have our finalists for Himalaya Roadies Season 7, Hell or Heaven, in association with Mountain Dew, Rojita and Anish, everybody.
What?
So I would like to request our gang leader Anup to felicitate them. We have a bouquet over there.
Medal लगाइदिउँ, medal पनि छ, सबभन्दा पहिला मेडल लगाइदिउँ, पछि लगाइदिउँ। Medal, if you want to. Two of your finalists, Anish over here, and there you go, Rosita. So यसपालि हिमालय रोडिज itselfले मिठो मिठो रेकर्डहरू पनि बनाएको छ। अनिश, अलिकति अगाडि आऊ। अनिश, सबैले थाहा पाउनै पर्ने कुरा, the very first ever Nepal आर्मीको तर्फबाट फाइनलिस्ट इन हिमालय रोडिजको हिस्ट्रीमै the first army man in the final. Rojita, please come forward. And very special, Rojita, you did it. You broke the barrier. You are the tough and brave person. The very first woman, the very first girl finalist in the history of Himalaya Roadies.
This is your moment, guys. Come on, everybody, make some noise for Rojita and Anish one more time. Whoa. 5 minute पुग्यो। अब a few more moments, then we're gonna decide who gonna take the title of Himalaya Roadies Season 7. But before that, before moving on to that, Rojita, first I would like to talk to you. अब पहिलो फिमेल फाइनलमा पुग्नु भएको छ, राइट? सो दुईवटा उपाधि अलरेडी तपाईँले हासिल गरिसक्नु भएको छ। Tell us how you feel right now and also give us a brief तपाईँको experience about the whole journey of season 7.
Thank you, sir. Thank you so much. Journey त एकदमै मजा आयो अनि एकदमै अब सानैदेखि एडभेन्चर एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि नै रोडिजमा आएको थिएँ एन्ड एकदमै अनफर्गेटेबल मेमोरिजहरू आफूले बनाएको छु यो जर्नीबाट। अनि मजा पनि आयो। Journey was very tough, very tough. Task हेर्नुहुनेहरूले देख्नुभएको होला, it's very tough, त्यही पनि I did it. अनि के भन्न चाहन्छु, अब हिमालय रोडिजको हिस्ट्रीमा फर्स्ट टाइम एकदम फाइनलिस्ट हुन पाएको छु, त्यो हिस्ट्री क्रिएट गर्न पाएँ।
भयो। त्यहाँ नर्क पनि थियो, आगो पनि थियो, त्यहाँ स्वर्ग पनि थियो, हेभेन पनि थियो। तिमीले यो होल सिजनलाई स्वर्ग नर्क कसरी सम्हाल्यौ?
सबैभन्दा सुरुमा त सबैजना सर्वप्रेमीहरूलाई चाहिँ मेरो न्यानो अभिवादन, नमस्ते। र मैले चाहिँ हिमालय रोडिजकै जर्नीमा नेपाल आइडलबाट फर्स्ट टाइम हो। यस राम्रो गरेको थिएँ त्यहाँसम्म। अब जब मेरो अनु सरले गाइड गर्नुभएको छ, अनु सरले गाइड गरेको चिजहरूमा कुनै पनि चिजमा फेलियर भन्ने नै छैन त्यसमा। सो सबैभन्दा सुरुमा चाहिँ thank you चाहिँ म अनु सरलाई दिन चाहन्छु। त्यस पछाडिबाट इन्टायर रोडिज टिमलाई नै thank you भन्न चाहन्छु, किनभने त्यहाँबाट हरेक चिजहरू सिक्ने मौकाहरू पाएँ, टर्न एन्ड ट्विस्टमा काम गर्न पाएँ। सायद त्यो टर्न ट्विस्ट नभइदिएको थियो भनेदेखि म पहिलो दिनै मेरो चाहिँ रोडिजको जर्नी इन्ड हुन्थ्यो। सो त्यसमा पनि म एउटा भाग्यमानी पात्र रहेछु। समग्रमा भन्नुपर्दाखेरि चाहिँ एकदमै thank you so much भन्न चाहन्छु।
प्रतिद्वन्द्वी, फाइनलको प्रतिद्वन्द्वी, उहाँको पर्फर्मेन्स कसरी एनालाइज गर्नुहुन्छ र फाइनलको प्रतिस्पर्धालाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा सुरुमा त मेरो प्रतिस्पर्धी एउटै ग्याङको छौँ हामी, टिम अनुबाटै, र त्यसमध्येमा पनि एज अ फिमेल कन्टेस्टेन्ट सबैभन्दा सुरुमा त म एउटा प्राउड गर्छु कि फिमेल पनि यहाँसम्म आउन सक्दो रहेछ भन्ने कुराहरू चाहिँ। र हामीले यो पनि सोच्नु हुँदैन कि फिमेल चाहिँ कमजोर हुन्छ भनेर कहिले पनि सोच्नु हुँदैन, र मैले पनि कहिले सोचेको छुइनँ। अब सो हेर्दै जाउँ, अनि त्यही हो, फिमेल चाहिँ अब हरेक संसारमा इतिहास बनाउनको लागि चाहिँ एउटा आमाले चाहिँ खतरा मान्छेहरू जन्माइदिनुहुन्छ भनेदेखि त्यस्तै एउटा चाहिँ पात्र चाहिँ एउटा हाम्रो फिमेल हुनुहुन्छ। सो फिमेललाई कहिले पनि कमजोर सोच्नु हुँदैन जस्तो लाग्छ मलाई, र मैले पनि सोचेको छुइनँ बहिनी है। र अब जित चाहे जसको होस्, अब तिमी र म छौँ, टिम जित एउटैबाट हुनेछ। So thank you so much बहिनीलाई पनि, एकदम राम्रो रूपमा हेरेको छु मैले चाहिँ, राम्रो जित, एकदम हार्डवर्किङ छिन्, यही भन्न चाहन्छु। आउँदो दिनहरूमा पनि एकदमै हाम्रो राम्रो नै हुनेछ भन्न चाहन्छु। Thank you so much.
मलाई चाहिँ किन किन त्यो रोडिजको सुटिङै याद आइरहेछ क्या, जब अनिसको बोल्ने बेला हुन्थ्यो नि, हामी सबैजना सुनेर बस्थ्यौँ अरे क्या। You guys remember? Huh? Everybody remember that, right? But whenever he talks, he talks from the heart. होइन, मनदेखि बोल्छ। And one more time, many congratulations to you, both of you, for reaching out to the finals and from the clouds of heaven to bring the talent, courage, and a little bit of luck and a due powered smile. So saying that, तपाईँहरूको टेबलमा प्लाकार्ड छ होला। Do you guys see it? तपाईँको टेबलमा प्लाकार्ड छ है। एउटामा नाम अनिश होला, एउटामा नाम रोजिता होला। You can see that. So let's hear it. Let's hear it. Who do you think, who you gonna support today? आजको यो खेलमा, रोडिजको यो खेलमा कसलाई सपोर्ट गर्नुहुन्छ? तपाईँहरूको प्लाकार्डबाट उठाउनुहोस् है त।
पहिला रोजिताको गरौँ न।
ल, फर्स्ट रोजिताको लागि।
रोजिताको सपोर्टमा को को हुनुहुन्छ यहाँ?
With some noise, with some noise, with some noise.
Rojita, come on! We want to hear more. Rojita, the first ever female finalist. Come on!
So Team Rojita, I can see that. So now it's time for Anish.
अनिसको लागि।
Anishको लागि सबैजना, come on.
Come on, Anish, the first ever army man in the final. Yes.
Wow, sweet, very sweet. Well, one more time, congratulations, and one more time, all the very best, guys. I'm sure you guys are gonna rock it. तपाईँहरूले यो सिजनको अन्त्यसम्म टिकेर सबैको मन जित्न सफल हुनुभएको छ। That's very amazing. यो सिजन 7लाई थ्रिलिङ बनाउनु भएको छ। Thank you so much for that and all the very best and all the best to you as well, Anu.
Thank you so much, Anu. Thank you, Anish.
And I would like to thank you for Himalaya Roadies टिमको लागि पनि एकचोटि जोरदार ताली and make some noise. Come on. Here we have our group. They are the true heroes of Himalaya Roadies.
True heroes, true heroes, true heroes.
दिन रात नभनिकन उहाँहरू अगाडि पछाडि परेर लागिराख्नुहुन्थ्यो सोलाई बेटर बनाउनुको लागि।
यता छ, क्यामेरा टिम यता छ।
क्यामेरा चाहिँ यता हो।
Hey guys, hey!
Oh, good to see you guys. Well, after Roadies यो सिजन हुन्छ नि, सुटिङ सकेपछि नै भेटघाट भएको छ। To see the final episode of Himalaya Roadies Season 7 here in association with Mountain Dew.
Mountain Dew! Alright, excitement त छ, तर यतिले पुग्दैन होइन, अरू केही पनि हुनु पर्यो, अरू केही पनि हुनु पर्यो।
तर अरू केही पनि हुनु पर्यो।
Just not just the final, फाइनलको एउटा माहौल त बन्नु पर्यो नि यार।
होइन, त्यो त रोडिजको फाइनल हो नि, होइन र?
Welcome sir, welcome welcome welcome.
Roadies final थप केही एलिमेन्टहरू पनि चाहिन्छ जस्तो लाग्छ मलाई। But I think Anu knows about it. हाम्रो
अनु,
होस्ट हुनुहुन्छ यता, एमसी अनु। वेल, हाम्रो के छ प्लान आज?
I love that energy, guys.
ओ ल, मेरो मम्मी बुवालाई मैले दिइसकेको छु।
Heaven and heaven tonight. And right now,
video बनाइदिनु भयो।